So hello guys, welcome to the new video. अनि भोलि बिहान चाहिँ हुन गइरहेछ होइन UFC 326, जुन चाहिँ वान अफ the हुन्छ नि यस्तो राम्रो कार्ड त छैन, तर मेन इभेन्ट फाइट चाहिँ युएफसीको यो 2026को लगभग सबभन्दा बेस्ट फाइटै हुन्छ होला जस्तै छ कि यो फाइट होइन, एकदमै कम्पिटेटिभ छ होइन। अनि यो फाइटको पिक गर्दाखेरि कसले जित्छ लगभग थाहा छैन कि, एकदमै हुन्छ नि 50-50 जस्तै फाइट छ कि। अनि यो कार्ड त्यस्तो राम्रो नभए पनि यो मेन इभेन्टलाई चाहिँ यो कार्डलाई क्यारी गर्छ त्यो थाहा छ। अनि यसबाट हाइलाइट पनि निस्किन्छ, किनकि यो फाइट बोरिङ हुँदै हुन्न के एउटा, किनकि एकतिर छ होइन म्याक्स होलोवे, जुन चाहिँ one of the best strikers in UFC history, one of the best boxer in UFC history। अनि अर्कोतिर छ चार्ल्स ओलिभेरा छ, one of the best submission artist अनि best grappler in UFC history है त। सो यो फाइट चाहिँ एकदमै बवाल हुन्छ। अनि यसको कसले जित्छ भन्दाखेरि होइन यो फाइट मैले यो कार्डको ब्रेकडाउन भन्दा पनि प्रेडिक्सन दिन्छु, तर होइन यो मैले पुरै यो भिडियोमा पुरै कभर गर्ने भनेको यो फाइट मात्रै हो कि। अनि मलाई कसले जित्छ जस्तो लाग्छ भन्दाखेरि I'll be picking Charles Oliveira to submit Max Holloway in the round कति भन्दाखेरि सेकेन्ड वा थर्ड, फर्स्ट राउन्डमै पनि सबमिसन आउन सक्छ। एकदमै गेम प्लान हुन्छ नि, चार्ल्स ओलिभेराले जस्तो गेम प्लान युज गर्नु पर्ने नि त्यो गेम प्लान युज गर्यो भने फर्स्ट राउन्डमै सबमिसन आउन सक्छ, नभए भने सेकेन्ड राउन्ड वा थर्ड राउन्डमा चाहिँ सबमिसन आउँछ भन्ने मलाई त्यस्तै लागिरहेको छ है त। मैले यसमा धेरै कुरा पनि गर्छु होइन, अलि हुन्छ नि म्याक्स होलोवेको चान्स कसरी छ होइन, अनि चार्ल्स ओलिभेराको चान्स बढी कसरी छ भन्ने मैले पुरै कुरा बताउँछु होइन। तर चार्ल्स ओलिभेराले चाहिँ पिक गर्छ, धेरै जसोले म्याक्स होलोवेलाई पिक गरेको छैन, त्यो पनि मैले बुझ्छु किन नबुझ्ने हो होइन। यो म्याक्स होलोवे प्राइममा छ, अनि चार्ल्स ओलिभेराको हल्का एज भइसक्यो, 36 37 हुन लागिसक्यो अब होइन, अनि नकआउट पनि भएको छ, यताउता भएको छ होइन। तर यो फाइटको चाहिँ एकदमै स्ट्याटिस्टिकल्ली पनि जाम होइन, अनि यिनीहरूको स्किल वाइज पनि जाम है त, यिनीहरूको छ है त। ल पहिला त युएफसीको रेकर्ड हेरौँ। युएफसी रेकर्ड लगभग लगभग उस्तै उस्तै हो, किनकि युएफसीमा चार्ल्स ओलिभेराको 36 हो कि 32वटा कतिवटा फाइट छ, अनि म्याक्स होलोवे पनि लगभग त्यस्तै यस्तै रेन्जमा छ, तर हल्का तलतिर छ है। अनि दुइटैको टफ आफूले हुन्छ नि पुरै टिन एज, म्याक्स होलोवे चाहिँ 20 इयर्स हो क्या, अनि चार्ल्स ओलिभेरा पनि यस्तै यस्तै कति इयर्समा हो क्या डेब्यू गरेको। सो पहिलेदेखिका फाइटर हुन् होइन, 10 वर्षभन्दा बढी भइसक्यो, 12 वर्षभन्दा बढी भइसक्यो क्या दुइटै फाइटरहरू यो युएफसीमा जोइन गरेको। अनि लट अफ चेन्ज है। अनि यिनीहरू फर्स्टमा फाइट पनि गरेको थिएन, यिनीहरूको 2015 हो कि 16 यस्तो गरेर फाइट पनि सेड्युल भएको थियो, त्यो फाइट स्टार्ट पनि भएको, तर चार्ल्स ओलिभेराको एकदमै हुन्छ नि यहाँ एकदमै वियर्ड इन्जरीले गर्दाखेरि त्यो फाइट कल्ड अफ भएको फर्स्ट राउन्डमै। जो त्यो फाइटबाट केही हेर्न सक्ने कुरा केही पनि छैन त्यो फाइटमा। अनि रेकर्ड हेर्दाखेरि चाहिँ लगभग उस्तै उस्तै रेकर्ड छ, 28मा 7 भन्नु र 36मा 11 भन्नु उस्तै उस्तै जस्तै जस्तै हो क्या लगभग लगभग। यिनीहरूको हेरेर खासै कि यो रेकर्ड हेरेर खासै केही निकाल्न सकिन्न, दुइटै राम्रो फाइटर हो भन्ने बुझिन्छ। दुइटै राम्रो फाइटर भन्दा पनि है हामीलाई थाहा छैन दुइटै राम्रो फाइटर, तर यत्तिकै कसैलाई थाहा नभएकोलाई होइन दुइटै उस्तै उस्तै फाइटर रहेछन् भन्ने बुझ्छन्। अनि अर्को छ लास्ट विन त म्याक्स होलोवेको भयो डस्टिन पोरियरसँग नै, one of the best impressive win होइन। अनि लाइट वेटको वान अफ the best स्ट्राइकरलाई लगभग 50-45 हानिदियो भने नि हुन्छ। एउटा राउन्ड बाहेक मैले अरू राउन्ड दिन्थेन कि डस्टिन पोरियरलाई। अनि यता छ चार्ल्स ओलिभेरा, जुन चाहिँ मेटिस ग्याम्बर्टलाई एकदमै सर्ट नोटिसमा हुन्छ नि, अब मेटिस ग्याम्बर्टलाई पनि सर्ट नोटिस त थियो, तर चार्ल्स ओलिभेरा पनि सर्ट नोटिस हुन्छ नि त, किनकि दुइटालाई पहिला रफायल फिजिएभको लागि प्रिपेयर गरेको थिएन, अनि यता मेटिस ग्याम्बर्टलाई प्रिपेयर गर्नुपर्छ 2 हप्ताको लागि होइन। सो त्यो विन पनि एकदमै राम्रो थियो चार्ल्स ओलिभेराको लागि होइन। त्यही भएर चाहिँ विन्सबाट पनि एकदमै दुइटै राम्रो फाइटर राम्रो छन् भन्ने थाहा। अनि तर त्योभन्दा अगाडि चाहिँ दुइटै इलिया टोपुरियाबाट नकआउट भएन। म्याक्स होलोवे पनि नकआउट भएर माथि डस्टिन पोरियरसँग फाइट आयो, अनि चार्ल्स ओलिभेरा पनि नकआउट भएर फेरि उस मेटेस ग्याम्बर्टसँग फाइट भयो, अनि यिनीहरू एक आपसमा फाइट गर्न लाग्ने त अहिले। अब कन्ट्रीमा केही गर्ने कुरो भएन। अनि हाइटमा पनि 5'10 र 5'11 भनेको खासै डिफ्रेन्स चाहिँ होइन है, यतिको डिफ्रेन्स हो। अब जति भए पनि हुन्छ नि हल्का हल्का डिफ्रेन्स हो, तर त्यस्तो डिफ्रेन्स चाहिँ केही पनि छैन। अब वेट पनि अब एउटै एउटै हुने भयो, तर वेटमा चाहिँ साइजको डिफ्रेन्स चाहिँ चार्ल्स ओलिभेरामा छ, क्लियरली छ, किनकि म्याक्स होलोवे भर्खरै भर्खरै होइन 145बाट माथि आएको, अब एक वर्ष जति भयो होला होइन, त्यस्तो खासै बल्कअप गर्न मिल्दैन कि एक वर्षमा, भने बल्कअप गर्न त मिल्छ तर त्यस्तो हुन्छ नि म्याक्स होलोवेको यो बडीको सेप छ नि एकदमै स्किनी टाइप, यो टाइपले चाहिँ एकदमै धेरै बल्कअप गर्न दिन्न कि। अनि चार्ल्स ओलिभेरा भनेको फेरि एकदमै मसलवाला हो कि, पुरै हुन्छ नि बडी मास एकदमै धेरै छ क्या, त्यही भएर चाहिँ चार्ल्स ओलिभेरा एकदमै हेभी हुन्छ है, त्यो पनि हल्का फेभरेबल छ ग्राप्लिङ एक्सचेन्जको लागि। अनि अब रिच एडभान्टेज अब 69 इन्च र 74 इन्च।
यो पनि मैले कुरा गरेको छु अनि लेग रिच पनि उस्तै उस्तै छ। यो यसको बारेमा कुरा गरौँ है त। पहिला स्ट्राइकिङको बारेमा कुरा गरौँ है त। अब रिचको कुरा आइसक्यो होइन, अब स्ट्राइकिङको कुरा गरौँ। स्ट्राइकिङमा होइन Max Holloway one of the best boxer छ है त। भोल्युम एकदमै खतरा छ होइन। भोल्युम हुन्छ नि यसको सिग्निफिकेन्ट स्ट्राइक पर मिनटै 7 हो कि 8को एभरेजमा छ कि 7वटा 8वटा स्ट्राइक पर मिनट ल्यान्ड गर्ने भनेको एकदमै ठुलो ठुलो कुरो हो। त्यो सिग्निफिकेन्ट स्ट्राइक बाहेक अरू हुन्छ नि हल्का भोल्युम स्ट्राइकहरू यताउता हान्ने त त्यो छुट्टै छ। 7 हो कि 8वटा त सिग्निफिकेन्ट स्ट्राइकै हान्ने छ कि लाग्छ, यसको कनेक्ट हुन्छ। सो म्याक्स होलोवेको एकदमै दामी स्ट्राइकिङ छ कि स्ट्राइकिङ भन्दा पनि बक्सिङ एकदमै राम्रो छ। अनि म्याक्स होलोवेले त्यस्तो खासै किक युज गरेको चाहिँ देखेन है त। इलिया टोपुरियाको फाइटमा होइन अब्लिक किक भन्ने हुन्छ नि, त्यो के स्टम्प गर्ने कि यो निमा स्टम्प गर्नेवाला किक चाहिँ एकदमै राम्रोसँग हानेको थियो। अनि हल्का हल्का बडी किक पनि हान्छ, तर त्यस्तो खासै हेड किकहरू यताउता थ्रो गरे जस्तो मैले खासै मान्दैन है त। अनि अर्कोतिर छ चार्ल्स ओलिभेरा हेरौँ है त। चार्ल्स ओलिभेराको होइन युएफसीमा पावर अहिले अलि बढी छ होइन, स्ट्राइकिङ पनि ठिकै ठिकै छ होइन, त्यस्तो म्याक्स होलोवे जस्तो खतरा त छैन, तर छ, स्ट्राइकिङ नभएको होइन होइन, एकदमै ठिकै ठिकै छ कि। म्याक्स होलोवेको लेभलमा भोल्युम नदिए पनि पावर चाहिँ म्याक्स होलोवेको भन्दा बढी छ। अहिले म्याक्स होलोवेको पावर बढ्यो भन्ने पनि सुन्ने नि, अनि म्याक्स होलोवेको पावर पनि बढेको किनकि डस्टिन पोरियरलाई सेकेन्ड राउन्डमा फर्स्ट राउन्डमै चाहिँ रक हानेको थियो, अनि जस्टिन गेचीलाई नकआउट हानेको थियो, अनि यताउता हुन्छ नि पावर बढेछ भन्ने थाहा छ कि। डस्टिन पोरियरलाई हेजिटेट गराउने भनेको चाहिँ त्यो ठुलो कुरो हो कि, किनकि डस्टिन पोरियरको एकदमै राम्रो चिन छ, अनि त्यस्तो खतरा चिन हुँदा पनि दामी क्र्याक हानेको थियो नि त म्याक्स होलोवेले। सो पावर बढेछ, तर कतिको बढेछ भन्ने हुनुहुन्छ नि चार्ल्स ओलिभेराको जति पावर छ जस्तो मलाई लाग्दैन कि इलिया टोपो यो म्याक्स होलोवेको। सो पावरको पनि कुरा भयो होइन, अनि भोल्युम त भयो, भोल्युम म्याक्स होलोवेलाई एकदमै फेभर गर्छ। अनि मलाई स्ट्राइकिङमा के हुनसक्छ भन्दाखेरि होइन म्याक्स होलोवेको एज युजुअल होइन ज्याब ज्याब हान्छ होइन, 1 2 1 2 यताउता हानिरहेको हुन्छ। अनि म्याक्स होलोवेको खासै हेड मुभमेन्ट छ जस्तो मलाई लाग्दैन है, किनकि एकदमै धेरै स्ट्राइक खान्छ होइन, धेरै ल्यान्ड गर्छ, तर स्ट्राइक पनि खाइरहेको हुन्छ कि रिटर्न खाइरहेको हुन्छ त्यसले म्याक्स होलोवेले। So Charles Oliveira has a chance to हल्का हुन्छ नि स्ट्राइकिङमा क्लोज इन गर्नको मिल्छ कि, किन भन्दाखेरि स्ट्राइकिङमा एकदमै राम्रो गर्नु मिल्छ चार्ल्स ओलिभेराले। 69 रिच छ होइन, 74 इन्च, 5 इन्च भनेको त अब यति यति लगभग लगभग यति यति चाहिँ होला है। यत्तिको रिच एडभान्टेज त एकदमै राम्रो हो नि त। यति अब म्याक्स होलोवेले यहाँसम्म आएन, हल्का फेससम्म पुग्न लाग्छ, तर चार्ल्स ओलिभेराले हिट गरिहाल्यो भने पनि एकदमै पावरफुल सर्ट हुन्छ। सो हिट गर्न सकिन्छ, तर म्याक्स होलोवेको जस्तो कम्बिनेसन हान्न चाहिँ सक्दैन, हल्का प्रब्लम आउला। अनि म्याक्स होलोवेलाई चाहिँ अब हुन्छ नि एकदमै आउटसाइडमा गएर यसरी खेल्न सक्छ होला होइन। So that will be worry for Charles Oliveira. अनि म्याक्स होलोवेलाई चाहिँ वरी गर्नु पर्ने भनेको चाहिँ चार्ल्स ओलिभेराको पावरसँग चाहिँ हो, भोल्युमसँग वरी गर्न पर्दैन। सो दुइटाको गेम प्लान चाहिँ स्ट्राइकिङमा त्यस्तै हुन्छ है त। एकदमै चार्ल्स ओलिभेरा हल्का भित्र आउटसाइड the pocket लड्ने भन्दा पनि हुन्छ नि हल्का भित्र गएर पकेटमा लड्न खोज्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। किनकि अब चार्ल्स ओलिभेराको अझ एउटा के एडभान्टेज छ भन्दाखेरि एकदमै दामी हुन्छ नि क्लोज रेन्जमा एकदमै दामी नि हान्छ क्या, बडीमा यस्तो मजाको नि हान्छ नि यो एकदमै होल्ड अप गरेको पोजिसनमा के, होल्ड अप भन्छ कि यस्तै के भन्छ कि अब मैले टर्म पनि भुलिसकेँ कि। सो त्यो पोजिसनमा चाहिँ एकदमै राम्रो निहरू हानिरहेको हुन्छ। अनि एल्बो पनि एकदमै राम्रो छ, जुन चाहिँ म्याक्स होलोवेको छ जस्तो मलाई लाग्दैन कि, एल्बो चाहिँ एकदमै राम्रो हान्छ। अनि so that will be the case for striking भन्दा त स्ट्राइकिङ भन्दा पनि बक्सिङको रेन्जमा भनौँ। अनि लेग किकहरू त चार्ल्स ओलिभेराले लेग किक हान्छ होइन, पावरको डिफेन्स पनि भइहाल्छ होइन। अनि ग्राप्लिङको कुरा गर्नुपर्दा चाहिँ धेरैले भनेछन् होइन, म्याक्स होलोवेको धेरैले भनेछन् होइन, पुरै फाइटहरूमा यताउता मैले हुन्छ नि ब्रायन ओर्टेगाको फाइटहरू हेर्दा उता हेर्दा पनि अनि इलिया टोपुरियाको फाइट हेर्दा पनि मैले के नोटिस गरेँ भन्दाखेरि म्याक्स होलोवे एकदमै छिटो उठ्छ, टेकडाउन भए पनि उठ्ने क्यापेबिलिटी चाहिँ एकदमै दामी छ कि। तर तिनीहरू कस्तो भन्दाखेरि चार्ल्स ओलिभेरा जस्तो हुन्छ नि एकदमै हेभी फाइटरहरू होइनन् कि इलिया टोपुरिया अनि त्यसपछि ब्रायन ओर्टेगा 145 भनेको चाहिँ त्यस्तो हेभी फाइटरहरू होइन, अनि त्यस्तो कन्ट्रोलिङ पोजिसनमा पनि थिएन कि। टेकडाउन इजिली गरेको थियो होइन, तर हुन्छ नि त्यस्तो टेकडाउन भन्नाले इलिया टोपुरियाले इजिली गरेको थियो, तर त्यस्तो हुन्छ नि कन्ट्रोल गर्न राम्रोसँग सकेको थिएन कि, किनकि त्यसको एउटा त फ्रेम छैन, बडीको फ्रेम हुन्छ नि जम्मा 5'7 हो कि 5'6 छ इलिया टोपुरिया। अनि इलिया टोपुरिया चाहिँ इलिया टोपुरियाको अगेन्स्ट चाहिँ म्याक्स होलोवे एकदमै छिटो उठेको थियो कि, तर चार्ल्स ओलिभेराको अगाडि त्यस्तो हुन्छ जस्तो लाग्दैन कि, कन्ट्रोल गर्न सक्छ जस्तो लाग्छ। मेटिस ग्याम्ब्रटलाई कन्ट्रोल गर्यो भनेपछि मेटिस ग्याम्ब्रट भनेको एकदमै राम्रो रेस्लर हो कि, काउन्टर ग्राप्लिङ यताउता गर्न सक्ने हो कि। त्यसले पनि सकेन भने चाहिँ मलाई म्याक्स होलोवेले सक्छ जस्तो लाग्दैन। अब ब्रायन ओर्टेगाले सकेको थिएन, ब्रायन ओर्टेगाको अगेन्स्ट पनि यस्तै यस्तै भन्दै थिएँ भन्नुला होइन, तर त्यस्तो ब्रायन ओर्टेगा भनेको मैले त्यस्तो चार्ल्स ओलिभेरा जस्तो रेट चाहिँ गर्दैन। राम्रो सबमिसन गेम छ होइन, ब्राजिलियन जुजित्सु छ होइन, तर हुन्छ नि जुन लेभलको स्ट्रेन्थ छ नि, कोर स्ट्रेन्थ, त्यो चाहिँ छ जस्तो मलाई लाग्दैन। बडी स्ट्रेन्थ, कोर स्ट्रेन्थ यताउता हुन्छ नि त, ग्रिप स्ट्रेन्थ यो चार्ल्स ओलिभेराको जस्तो छ जस्तो लाग्दैन क्या। सो यो फाइटमा चाहिँ मलाई के हुन्छ जस्तो लाग्छ भन्दाखेरि मैले ट्याक्क प्रेडिक्सन गर्नु पर्दा होइन, यो फाइट सुरु हुन्छ होइन, म्याक्स होलोवे हल्का एज युजुअल हुन्छ नि, ज्याब ज्याब यताउता हान्न खोज्छ होइन, अनि चार्ल्स ओलिभेरा चाहिँ हल्का रेकलेस भएर यताउता सर्ट्स कनेक्ट गर्न खोजेर हुन्छ। अनि चार्ल्स ओलिभेरा एकचोटि टेक डाउनमा जान्छ है त। मलाई फर्स्ट टेक डाउन कस्तो सुट हुँदाखेरि टेक डाउन गर्छ जस्तै लाग्छ फर्स्ट टेक डाउन। अनि म्याक्स होलोवे उठ्न कोसिस गर्छ होइन, उठ्छ पनि। अनि फेरि यसो फाइट भयो, स्ट्राइकिङमा फाइट हुन्छ होइन, अनि म्याक्स होलोवेले भन्दा नि चार्ल्स ओलिभेराले पहिला रक गर्छ जस्तै लाग्छ है त म्याक्स होलोवेलाई। चिन एकदमै खतरा छ भन्ने थाहा, तर 155मा आएर म्याक्स होलोवेको चिन हल्का क्वेसनेबल भयो, किनकि डस्टिन पोरियरले त्यस्तो राम्रो सर्ट कनेक्ट नगर्दा पनि रक गरेको थियो सेकेन्ड राउन्डमा, अनि जस्टिन गेजीले नै रक गरेको थियो। इलिया टोपुरियाले त अब गर्ने भयो, जसलाई पनि गर्ने भयो। सो लास्ट थ्री फाइट हेर्दाखेरि चाहिँ होइन त्यस्तो एकदमै रक भएको देखियो कि यो डस्टिन पोरियरले चाहिँ ड्रपै गरेको थियो, जस्टिन गेजीले खतरावाला रक गरेको थियो, एकचोटि ड्रप पनि गरेको क्या, निमा गएको थियो कि यस्तै केमा गएको थियो कि। अनि इलिया टोपुरियाले त नकआउटै हानेको भयो, दुइटैलाई नकआउट हानेको थियो, केही ठुलो कुरो भएन। सो अहिलेसम्म चाहिँ यो 155मा चाहिँ म्याक्स होलोवेको चिन हल्का क्वेसनेबलै देखियो होइन। सो मलाई चाहिँ लाग्छ चार्ल्स ओलिभेराको एकदमै राइट ह्यान्ड छ नि, राइट ह्यान्ड एकदमै मजाले लाग्छ कि, राइट ह्यान्ड एकदमै मजाले चिनमा खान्छ अनि रक हुन्छ। अनि त्यसपछि हल्का पछाडि भाग्न लाग्दाखेरि चार्ल्स ओलिभेराले टेक डाउन एटेम्प गरेर वा हुन्छ नि टेक डाउन स्टप गर्न खोज्दा चाहिँ गिलोटिन वा टेक डाउन गरेर चाहिँ रियर नेकेड चोकले चाहिँ हान्छ जस्तै लाग्छ है त, कि फर्स्ट राउन्डको लास्टमा कि सेकेन्ड राउन्डमा कि थर्ड राउन्ड, सेकेन्ड कि थर्ड राउन्डमा त्यस्तो हुन्छ जस्तो लाग्छ है त, सबमिट हुन्छ। फर्स्ट राउन्ड चाहिँ चार्ल्स ओलिभेराले कन्ट्रोल गर्न सक्छ र नभए कन्ट्रोलको ट्राई चाहिँ गर्ने कोसिस गर्छ होला है। अब चार्ल्स ओलिभेराले मलाई एकदमै सक गरिदिन सक्छ, किनकि चार्ल्स ओलिभेरा कुनै गेम प्लान नै नलिकन आउन सक्छ कि, यो त पागल हो कि। अस्ति नै इलिया टोपुरियाको अगेन्स्ट कस्तो खतरा गेम प्लान युज गरेर जित्ने चान्स त, जित्ने चान्स भन्दा पनि त्यस्तो 2 मिनटै भ्याइने थिएन कि त्यो फाइट। हल्का हुन्छ नि, हल्का राम्रो गेम प्लान बनाएर आएको है, यताउता आउटसाइड अफ the pocket यताउता बसेर यो किकहरू थ्रो गरेको भए होइन, लेग किकहरू यताउता थ्रो गरेको भए चाहिँ जित्ने चान्स थियो कि। कहाँ इलिया टोपुरियासँग यस्तो तलबाट तलबाट मिलाएर हुन्छ र हातमा हात मिलाएर यस्तो स्ट्राइकिङ गर्न त गाह्रो छ नि त, किनकि त्यस्तो पावर लास्टै खतरा, वान साइड के हो हानिदिन्छ अरूलाई, आफू चाहिँ आफ्नो चिन पनि राम्रो रहेछ त्यसको चाहिँ। सो त्यो फाइटलाई चाहिँ हल्का साइड लगाउँदै चाहिँ होइन, यो फाइटमा चाहिँ मलाई त्यस्तो हुन्छ जस्तो लाग्छ है त। स्ट्राइकिङमा चार्ल्स ओलिभेराले म्याक्स होलोवेलाई रक गर्छ होइन, अनि म्याक्स होलोवे पनि नहान्ने है त, नहान्ने होइन है त, म्याक्स होलोवेले पनि हान्छ। हल्का स्टिङ्गिङ सर्ट हुन्छ नि त, हल्का ज्याबहरू हान्दाखेरि कि हल्का हेजिटेट गर्ने जस्तो सर्ट के हो, त्यस्तो वाला सर्ट हान्छ जस्तो लाग्छ। तर इभेन्चुअली चार्ल्स ओलिभेराले चाहिँ रेस्पेक्ट गर्दैन कि त्यो म्याक्स होलोवेको पावरलाई। सो भित्र गएर चाहिँ एकदमै दामी रक हान्छ जस्तो लाग्छ एकदम मलाई म्याक्स होलोवेलाई। अनि eventually he will submit Max Holloway, मलाई चाहिँ त्यो हुन्छ जस्तो लाग्छ। अनि लास्ट फ्यु अपोनेन्ट्सहरू हेर्दा पनि त्यस्तै यस्तै होला जस्तै लाग्छ कि मलाई। चार्ल्स ओलिभेरा चाहिँ हारेको होइन सबै, ए अहिलेसम्म कतिसँग हार्यो भने जस्तो लाग्छ भने होइन, चार्ल्स ओलिभेरा हारेको भनेको इस्लाम माखाचेभ, जुन चाहिँ one of the best fighter in the UFC right now भन्दा पनि one of the greatest fighter of all time भन्ने नि हुन्छ। अनि अझै अर्को छ अर्मान सरुकियान, जुन चाहिँ अहिले लाइट वेटको नम्बर 1 कन्टेन्डर छ है त, नम्बर 1 कन्टेन्डर। अनि अझै अर्को भनेको वान अफ the, अनि अझै अर्को इलिया टोपुरिया त अब त्यसको त कुरै गर्नु परेन, सबैलाई थाहा होला इलिया टोपुरियाको। अनि म्याक्स होलोवेको पनि त्यस्तै त्यस्तै छ होइन, तर मलाई चाहिँ इलिया टोपुरिया भयो एउटा, अनि त्यसपछि तिनचोटि लगातार भोल्कानोभ्स्कीसँग हार्यो, त्यो पनि रेड फ्ल्याग हो कि हल्का, किनकि सेकेन्ड फाइटमा होइन टेक डाउन गरेर यताउता कन्ट्रोल गर्न लागेको थियो कि, कन्ट्रोल गरिरहेको थियो कि उसले भोल्कानोभ्स्कीले, टेक डाउन सेक डाउन यताउता भइरहेको थियो। So grappling will be heavy challenging for Max Holloway होइन, अनि मेरो हिसाबमा चाहिँ त्यही चाहिँ हुन्छ है त। अनि यताउता फाइटहरू हेर्दाखेरि पनि मलाई त्यस्तै चाहिँ लाग्यो कि म्याक्स होलोवेले चाहिँ चार्ल्स ओलिभेराको त्यो ग्राप्लिङ प्रेसरलाई रोक्न सक्छ जस्तो चाहिँ लाग्दैन पुरै होइन। अहिलेसम्म ग्राप्लिङ फाइटर लडेको भनेको चाहिँ बहुत पल्ले अरूसँग लडेको थियो होइन। डस्टिन पोरियरले हुन त्यो त अब युएफसीको डेब्यु हो, अनि मैले के भनौँ, डस्टिन पोरियरको सेकेन्ड फाइटमा पनि त्यस्तै भएको थियो क्या, मैले त्यो फाइट हेर्न भएन होइन। तर भोल्कानोभस्कीसँग होइन त्यस्तै तिनचोटि लगातार हार्यो, अनि इलिया टोपुरियाले टेक डाउन हानेको थियो। अब यस्तो सोचौँ है त, यो Charles Oliveira versus Islam Makhachev versus Charles Oliveira versus Max Holloway, पुरै वान साइडेडै हानिदिन्छ नि उसले म्याक्स होलोवेलाई चाहिँ होइन। तर ग्राप्लिङमा चार्ल्स ओलिभेरासँग चाहिँ हल्का कम्पिटेटिभ हुन्छ कि। त्यो इस्लाम माखाचेभ भर्सेस चार्ल्स ओलिभेराको फाइट के भएको थियो भन्दाखेरि इस्लाम माखाचेभले better of the grappling position पाइरहेको थियो, तर हुन्छ नि त्यो फाइट वान साइडेड थिएन कि। त्यो इभेन्चुअली त्यो चार्ल्स ओलिभेरा एकदमै रेकलेस भएर त्यो जम्पिङ किक हानेको, जम्पिङ किक हान्न खोज्दाखेरि चाहिँ काउन्टर गरेर राइट हुक हानेर त्यस्तै रक भएको। तर त्योभन्दा अगाडिसम्म चाहिँ फाइट एकदमै कम्पिटेटिभ थियो, तर इस्लाम माखाचेभले जितेको थियो है त। सो मलाई चाहिँ एकदमै राम्रो फाइट हुन्छ, तर चार्ल्स ओलिभेराले इभेन्चुअली सबमिट गर्छ जस्तो चाहिँ लाग्छ होइन। So my official prediction will be Charles Oliveira by submission है त। म म्याक्स होलोवे किन भने सरी है त, चार्ल्स ओलिभेरा मैले पनौती लगाएको छु भने चाहिँ। अनि अझै अर्को फाइट छ रेने डेभेडर भर्सेस कायो बोरालो। मैले चाहिँ यो फाइटहरूको प्रिडिक्सन ठ्याक्क प्रिडिक्सन मात्रै भनिदिन्छु होइन, मैले ब्रेकडाउन गर्न चाहिँ लागेन है त, एकदमै लामो भिडियो हुन्छ सबै फाइटहरू ब्रेकडाउन गर्न लाग्यो भने चाहिँ। मैले चाहिँ कायो बोरालो जान्छु होइन, डिसिजन वा सबमिट भन्दा पनि फिनिस गर्न पनि सक्छ कायो बोरालोले, किनकि आरडिआरको जुन छ नि यो क्विटिङ भन्दा पनि क्विट गरेको हो यो होइन लास्ट फाइटमा। अब चाहिँ यो फाइटमा नगरेर। तर कायो बोरालो यो रेने डेभिडरको नि मलाई नी टु the यो बडी बाहेक होइन मलाई खासै केही छ जस्तो लाग्दैन कि। यसको बडी एकदमै राम्रो छ होइन, एकदमै टल ल्याङ्की फाइटर छ होइन, त्यस्तो खतरा हेभी होला जस्तो लाग्दैन, तर मलाई चाहिँ त्यस्तै होला जस्तै लाग्छ है त। नि टु the body बाहेक अरू खै खासै केही कनेक्ट गर्ला जस्तो मलाई लाग्दैन कि, खासै केही कनेक्ट होला जस्तो लाग्दैन। कायो बोरालोले चाहिँ डिसिजन वा फिनिस चाहिँ ल्याउँछ जस्तो मलाई लाग्दैन है त, डिसिजन भिक्ट्री चाहिँ ल्याउला। कायो रेने डेभिडर टफ छ, तर होइन आफैसँग आफ्नै विलसँग मात्रै हार्ने हो कि, आफ्नै हुन्छ नि जित्ने विल हुन्छ नि, आफूलाई जित्नै पर्ने छ हो त्यस्तो हुन्छ नि मेन्टालिटीसँग हार्ने हो कि। सो यसमा चाहिँ मैले चिबिबीलाई पिक गर्छु होइन। रब फन्ट एकदमै राम्रो फाइटर छ होइन, रब फन्टले अपसेट पनि हान्न सक्छ, तर चिबिबीले चाहिँ जित्ला जस्तै लाग्छ है त मलाई यो फाइट। यो फाइटको पनि त्यस्तो खासै ब्रेकडाउन नगरौँ होइन, कुनै फाइटको पनि नगरौँ, नभए भिडियो एकदमै लामो हुन्छ। डेभिड ओभर भर्सेस माइकल जोन्सन, मलाई चाहिँ यसमा माइकल जोन्सनले जित्छ भन्ने मलाई लागिरहेको, नकआउट हान्छ होला माइकल जोन्सनले मेरो हिसाबमा। Gregory Rodrigues versus Bruno Ferreira, मलाई यो फाइटमा ब्रुनो फरेराले जित्छ जस्तो लाग्छ, यो प्रिडिक्सन पनि त्यही हो होइन। कोडी ग्याब्रेन भर्सेस जियाओ लङ, मलाई चाहिँ जियाओ लङले हार्छ जस्तै लाग्छ यो फाइट। कोडी ग्याब्रेन चाहिँ हल्का पुरानो फाइटर भए पनि जित्ला यो फाइट जहाँसम्म। अब डोन्टे जोन्सन भर्सेस कोडी ब्रन्डेजले जित्छ जस्तो लाग्छ मलाई यो फाइट चाहिँ होइन। डोन्टे जोन्सनले चाहिँ जित्छ जस्तो मलाई लाग्दैन, अपकमर भए पनि त्यो जित्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। रिकी टर्सियस भर्सेस अल्बर्टो मोन्टेज, यो फाइटमा चाहिँ म अलिक कन्फ्युज छु कसलाई पिक गर्ने भनेर। मैले चाहिँ भेनेजुएलालाई पिक गरौँ कि अब युएसएलाई पिक गरौँ है त। प्रेसिडेन्ट त उडायो होइन, अब फाइटरलाई उडाउन सक्छ कि नै, फाइटरलाई चाहिँ नउडाउला है त। मैले चाहिँ अल्बर्टो मोन्टेजलाई चाहिँ पिक गर्छु है त, भेनेजुएलाको जित्नेलाई। कोडी डर्डेन भर्सेस अब यसको चाहिँ मैले नाम पढ्दैन होइन, अब योभन्दा तल चाहिँ मलाई केही पनि आइडिया छैन है त को को फाइटर हो भनेर। मैले खासै रिसर्च गर्न पाएन कि यो कार्डको लागि, किनकि हल्का इलेक्सनको माहौल भयो नि त, इलेक्सनको माहौल भयो होइन, घर पनि थिएन, यताउता गर्न परिहाल्थ्यो। सो यो चारवटा फाइटको चाहिँ मैले प्रिडिक्सन दिएन होइन। अरूमा चाहिँ अल्बर्टो मोन्टेज, त्यसपछि कोडी ब्रन्डेज, अनि कोडी ग्याब्रेन्ट, ग्रेट गिभ रोड्रिगेज होइन ब्रुनो फरेरा, त्यसपछि Michael Johnson, Rob Font, Rene David, ए रोल भर्सेस जुनियर, रेने डेभिड, चार्ल्स ओलिभेरा। यो त पुरै यतैको साइड भयो त, पुरै राइट साइडको फाइटरले जित्ने भयो त मेरो हिसाबकोले त। सो यही थियो त प्रिडिक्सन होइन। अनि भोलि भेटौँला, भोलि जहाँसम्म लाइभ हान्छु होला त मेरो, किनकि फेभरेट फाइटर चार्ल्स ओलिभेरा मैले चाहिँ मिस गर्न सक्दैन कि यसको, मैले प्रोभाब्ली लाइभ हान्छु यसको मेन कार्ड चाहिँ। सो सँगै वाच पार्टी हानौँ है त ल, सबैलाई भेटौँला अब अर्को भिडियोमा न। ल त्यति बेरसम्मको लागि चाहिँ गुड बाई, लाइभ स्ट्रिममै भेटौँला अब चाहिँ जहाँसम्म। ल गुड बाई।